हेलो गाइस, हामी चाहिँ आज कीर्तिपुर आएको छौँ कलेजको फिल्ड ट्रिपमा। यहाँ हिस्ट्रीहरू थाहा पाउनुको लागि। सो अहिले हामी कीर्तिपुर आइपुगेको छौँ। तपाईँहरू सबैलाई हामी अब के हुन्छ हाम्रो डिटेलमा तपाईँहरूलाई देखाउँछु है त। हामी चाहिँ सबैजना केटाहरू आएको छौँ, सबैजना छ हामी। अब आदिहरू हुनुहुन्छ अगाडि, दाइ गाइड पनि हुनुहुन्छ अगाडि है त। I will show you everything है डिटेलमा। Bye, let's see you further video.
Kirtipur चाहिँ यो राजा शिवदेव मल्लले स्थापना गरेको सहर हो यो। लगभग अब झन्डै 1400देखि 1000 वर्ष अगाडि यो कीर्तिपुर बस्ती चाहिँ बसाइयो। त्यसपछि कीर्तिपुरलाई चाहिँ अब जस्तो काठमाडौँलाई चाहिँ मन्दिरै मन्दिरको सहर भन्छ होइन, त्यस्तै कीर्तिपुर चाहिँ पोखरी पोखरीको सहर हो। यो हामी त अगाडि हाम्रो पोखरी छ। यो कम्युनिटीलाई चाहिँ पहिला चाहिँ अब जस्तो घरमा प्रयोग हुने पानीहरू चाहिँ अब यही पोखरीमा भाँडाकुँडा कपडा धुने होइन, सबै कुरा यो पानी आकाशे पानी सङ्कलन भएर यो पोखरीको रूपमा रहेको छ। र यो पोखरीको इन्ट्रेस्टिङ कथा चाहिँ के छ भने हामी सानसानो बच्चा हुँदाखेरि हामी रुन्चे हुन्छौँ होइन, त्यस्तो हुँदाखेरि यो पोखरीको पानीले मुख धोइदियो भने त्यति बेला त्यो रुन्चेले निको हुन्छ। अनि भाँडाकुँडा कपडा धुने सबै यो पोखरीको पानीले हो। अरू अब धाराको पानी त अब पछि मात्र आयो है, हामी त्यसरी पानीको उपयोग गर्छौँ। र अरू पनि धेरै राजाले बस्ती बसाउँदाखेरि पोखरीहरू चाहिँ ठाउँ ठाउँमा निर्माण गरिदिएको हो ताकि पानीको सुविधा होस् भनेर है। अब अगाडि हामी चिलन्चो विहार हेर्न गएको छ। चिलन्चो विहार।
पोखरी देखाइदिनु न पोखरी।
हामी समुद्री सतहबाट होइन, सी लेभलबाट हामी अहिले 1414 मिटर हाइटमा छौँ है। कीर्तिपुर त हिल टाउन भन्छ होइन, हिल टाउन भन्छ यो कीर्तिपुर सहरलाई। डाँडामा यसरी बसोबास गरेको सहर हो। र हामी यो चिलन्चो विहार भनेको बुद्धको विहारलाई, बुद्धको ठाउँलाई विहार भन्छ होइन, चिलन्चो विहारमा छौँ। र यो चिलन्चो विहार, यो स्तूपा चाहिँ यो अशोक सम्राटले बनाएको भन्ने छ, तर शिलालेख त कतै छैन। यो धेरै पुरानो, यसको शिलालेख कहिले के बन्यो, शिलालेख हामी बच्चा छँदाखेरि अब थाहा भएन, गुच्चा खेल्थ्यौँ त्यसमा होइन, त्यो शिलालेख बिग्रिएको छ अवस्था। म यही पार्टीमा 3 कक्षासम्म पढेको। यो पहिला स्कुल थियो, पार्टीमा स्कुल चल्थ्यो है, अहिले स्कुल अर्को ठाउँमा गएको छ। यो अशोक सम्राटले यो चैत्य बनाएपछि अनि अरू थप्दै राजाहरूले थप्दै गए, सबै आफ्नो एउटा बनाउने, अर्को उसले एउटा बनाउने गर्दै गर्दै यो पछि चाहिँ नेपाल सम्वत 635, अहिले 1142 छ होइन। 1142 भनेपछि लगभग त्यो बेला चाहिँ पाटनको जगतपाल वर्मा भन्ने अहिलेको प्रधानमन्त्री जस्तो राजाको आफ्नो मान्छे होइन, जगतपाल वर्मा भन्ने मान्छे आएर त्यो चाहिँ गुठी छेँ, त्यो मन त्यो छेँ मन एउटाको घर बनायो। त्यो बनाइसकेपछि चाहिँ शिलालेख राख्यो। त्यसपछि यो चिलन्चो विहारलाई आफ्नो नामबाट जगतपाल महाविहार भनेर चाहिँ नाम राख्यो। र जगतपाल महाविहारले यहाँ, जगतपालले यहाँ किन यो बनाउन आयो भन्दाखेरि पाटनको राजाको प्रधानमन्त्री जस्तो मुख्य मान्छे, महापात्र भन्छ पहिला, अहिले प्रधानमन्त्री भने जस्तै महापात्र भन्छ। अनि त्यो महापात्रको चाहिँ ससुराली चाहिँ कीर्तिपुर रहेछ, कीर्तिपुरको चेली चाहिँ बिहे गरेको रहेछ। अनि पाटनको अब पावर भएको मान्छे, ठुलो मान्छे होइन, अब मेरो ससुरालीमा म एउटा राम्रो चिज बनाउँछु भनेर यो विहार बनाएर जगतपाल भनेर नाम राखे है। र जगतपाल बनाए। अनि त्यसपछि अरू थप्दै गए। अब यस्तै ठ्याक्कै यही सेम आर्किटेक्टमा चाहिँ यो पाटनको त्यो पोखरी भएको ठाउँमा जानुभएको छ कि छैन, पिम्बहाल भन्छ है। पिम्बहालमा सेम यस्तै त्यहाँ पनि चिलनचोरी भन्छ, यहाँ पनि चिलनचोरी भन्छ। अब त्यो कसरी त्यो मिलाएर बनायो। र यसको अर्को चितलाङमा पनि यस्तै चैत्य छ, त्यसको कनेक्सन छ भन्छ। अब त्यहाँ हिस्ट्री हामी खोज्नु पर्नेछ धेरै लामो है। र अब यो चाहिँ जगतपाल महाविहार, चिलन्चो विहार भनेर यहाँ थाहा पाउनु भएन।
ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ अर्को ठाउँमा। इस्टर्न पार्ट भयो, अब वेस्टर्न पार्ट जाँदैछौँ हामी, वेस्टर्न पार्टतिर।
Guys, welcome to Subhas Vlog and we are in Kirtipur.
Kirtipur.
Yay!
त्यहाँ सिट अलि टाढा।
फेरि पनि जङ्गलकै कुरा आउँछ होइन। किर्तिपुर जङ्गलमा भएको बेलामा अब योभन्दा मुनि अहिले टाङ्लाफाँट भन्छ, त्यहाँ हाम्रो बस्ती त्यहाँ थियो, हाम्रो पुर्खाहरू त्यहाँ थिए होइन। अनि यहाँ गाईबस्तु बाख्रा चराउनु, भेडा चराउनु आउने जङ्गलमा। अनि चराउँदै जाँदाखेरि अब त्यति बेलाको समयमा अब खेल्ने कुराहरू त केही पनि थिएन। के तपाईँहरू पनि खेल्नुभयो कि भएन सायद छैन होला। हामी खेल्थ्यौँ त्यो माटो चाहिँ होइन, माटोको चाहिँ अब गाडी बनाउने, माटोको चाहिँ विभिन्न जनावरहरू बनाउने होइन, त्यसरी खेल्थ्यौँ। अनि गोठाला केटाकेटीहरू त्यसरी दिनदिनै अब उनीहरूको काम भनेको गाईबस्तु चराउनु जाने नै हो। अब दिनदिनै अब के खेल्ने त भन्दाखेरि एक दिन खेल्ने क्रममा उनीहरूले बाघको मूर्ति बनाएछ। बाघको मूर्ति बनायो। बाघको मूर्ति बनाएपछि अब सबै मूर्ति एकदम राम्रो बन्यो। अब मुखमा चाहिँ एउटा जिब्रो चाहिँ हालिदिनुपर्छ भनेर जङ्गलमा रुखका यस्ता पातहरू कुन चाहिँ पात सुहाउँछ त भनेर पात खोज्न गए केटाकेटीहरू होइन। गोठाला केटाकेटीहरू त्यो पात खोज्न गए। बाख्राहरू चरिरहेका थिए, भेडाहरू चरिरहेका थिए। अनि ठ्याक्कै त्यो बेला चाहिँ महादेव चाहिँ घुम्न आएछ है। घुम्न आउँदाखेरि अब गाईबस्तु भेडा बाख्रा देखेपछि उसलाई ओहो भोक जागेछ है, भोक जागेछ। अब महादेवले त हिंसा त मासु त चल्दैन महादेवलाई होइन, हिंसा गर्दैन महादेवले। अब के गर्ने त भन्दाखेरि अनि महादेवलाई ठ्याक्कै त्यो गोठाला केटाकेटीले बनाएको त्यो बाघको मूर्ति देखेछ। मूर्ति देखेपछि ओहो ल अब यही मूर्तिभित्र म चाहिँ प्रवेश गर्छु भनेर मूर्तिभित्र चाहिँ प्रवेश गरेर बाघ चाहिँ साँच्चीकै भयो। भएपछि चाहिँ अनि उसले चाहिँ गाईबस्तु भेडा बाख्राहरू खाइदिए। खाइदिएपछि अनि पात खोज्न गएका गोठाला केटाकेटीहरू फर्केर आए। फर्केर आएपछि छैन गाई, आफ्नो भेडा बाख्राहरू त एउटा पनि बाँकी छैन। अनि रुँदै कराउँदै खोज्दै गर्दाखेरि आफू बनाएको त्यो मूर्ति जुन छ त्यो त पुरै बाघ भएर मुखभरि रगत होइन, रातो रगत मुखभरि। लौ अब यसले खाइदिएछ भनेर थाहा भयो। थाहा भएर अनि चाहिँ अब घरमा गाली गर्ला भने अब ऊ पनि भयो, आमा बाउले त गाली गर्ने भए। अनि गएर घरमा भन्न गएछ, अब हाम्रा चाहिँ भेडा बाख्राहरू सबै बाघले खाइदिए, त्यही भएर हामी अब रुँदै आएको भनेर भन्दाखेरि ओहो कस्तो रहेछ त्यो भनेर हेर्न जाँदाखेरि साँच्चीकै बाघ। अब होस् तँलाई अब जिब्रो पनि हाल्दिनँ, अब यत्तिकै होस् त भनेर चाहिँ राख्दाखेरि पक्कै पनि यो त अब चान्चुने भाग त होइन होला यो भनेर अनि पक्कै यो देउता हुनुपर्छ भनेर ल्याएर यहाँ स्थापना गर्यो। अहिले पनि भित्र जिब्रो छैन बाघको है, आ गरिरहेको छ, जिब्रो छैन। अनि त्यो गोठाला केटाकेटीले बनाएको बाघ पनि हामीसँग अहिले पनि छ। त्यो विशेष दिनमा हामी देखाउँछौँ। त्यो मन्दिरभित्र त्यो माटोको भएर हामी त्यसलाई सेफमा चाहिँ लक गरेर सुरक्षित रूपमा त्यो भित्र राखिएको छ। र त्यहाँभित्र हामीले पूजा गर्ने बाघ भैरव चाहिँ ठुलो आकारको आँ गरेको छ। र यो मन्दिर बनाएर अनि बाघ भैरव स्थापना गरेपछि यो मन्दिरमा तपाईँले देखिरहनु भएको छ यो वेपन्सहरू छ नि होइन, माथिको उसमा छ है, हात हतियार खुँडा छुराहरू छ। यो पृथ्वीनारायण शाहले किर्तिपुरमा आक्रमण गर्दाखेरि युद्ध हुँदाखेरि लिएर राखेको यो हात हतियारहरू पगडीहरू पनि छ। हेर्नुहोस् त, ऊ छेक्ने त्यो ढाल पनि छ, पगडी पनि छ है। सबै त्यो गोर्खालीसँग युद्ध हुँदाखेरिकै त्यो चाहिँ हात हतियार यसरी चाहिँ देखाएर राखेको है। यो बाघभैरव मन्दिर भयो। अब
किर्तिपुरको दरबार रहेछ है गाइस, पहिला पुरानो यहाँ दरबार थियो अरे पहिला।
हामी समुद्री सतहबाट 1425 मिटर हाइटमा छौँ। यो मन्दिर किर्तिपुर डाँडाको, किर्तिपुर हिलकै सबभन्दा उचाइमा रहेको यो मन्दिर। यसलाई चाहिँ हामी स्थानीय भाषामा क्वाचो देग भन्छौँ र नेपालीमा भन्नुपर्दाखेरि उमा महेश्वर मन्दिर भन्छौँ है। उमा महेश्वर मन्दिर भनेको उमा भनेको पार्वती, महेश्वर भनेको महादेव हो होइन। यो मन्दिर चाहिँ अब यसरी हाइटमा बनाइएको छ। यो पाटनको राजा चाहिँ श्रीनिवास मल्ल, सिद्धि नरसिंह मल्लको छोराले बनाएको मन्दिर यो। अनि यो मन्दिरको विशेषता त अब मन्दिर हिन्दू मन्दिर भइहाल्यो होइन। यो अगाडि यो जुन यो ठुलो घन्टा छ नि, त्यो घन्टा चाहिँ त्यसको पनि एउटा हिस्ट्री छ। भुइँचालोले 90 सालमा भुइँचालोले घन्टाघर भत्किएपछि त्यति बेला घन्टाघरमा घडी थिएन, चारवटै दिशामा यस्तो बजाउने घन्टा थियो, मान्छेले नै म्यानुअल होइन बजाउँथ्यो, टाइम टाइममा बजाउँथ्यो। अनि त्यो घन्टाघर भत्किसकेपछि यहाँको त्यति बेलाको प्रधान पञ्चले किर्तिपुरमा चाहिँ अब यो एउटा हामीलाई पनि बकस पाऊँ भनेर राणासँग ल्याएको यो जिलेट कम्पनीको है। जिलेट कम्पनी भनेको अहिले पहिला घन्टा बनाउँथ्यो, अब घन्टा नचलेपछि अनि के बनायो, ब्लेड, अहिले जिलेट ब्लेड बनायो है, त्यही कम्पनी हो यो।
दारीघाट ब्लेड
अनि यहाँको घन्टा चाहिँ किर्तिपुरमा चाहिँ कुनै विपद पर्दाखेरि अब बिहान मान्छेहरू उठ्नलाई त्यति बेला घडी थिएन नि होइन, अनि त्यही घन्टा बजाउने, आग लागि भयो भने पनि अब आपत पऱ्यो भने घन्टा बजाउने। अनि यस्तो घन्टा साह्रै बज्ने भएपछि भक्तपुरको राजाले चाहिँ अब यो घन्टा चाहिँ भक्तपुर लानुपर्छ भनेर सेना पठाएर उसले चाहिँ राति लग्यो। लगेपछि चाहिँ त्यही ललितपुरको बाटो हुँदै जाँदाखेरि अनि ललितपुरको राजाले बिचैमा यो घन्टा भक्तपुर होइन अब ललितपुर राख्ने हो भनेर अहिले दरबार स्क्वायरमा राखेको छ। पाटनको मङ्गल बजारको दरबार स्क्वायरमा यहाँको घन्टा त्यहाँ राखेको छ अहिले। अब त्यो ल्याउन सकेका छैन, त्यो लान्छ भनेर फेरि यसो गाह्रोमा चाहिँ त्यो च्यापेर त्यो बजाउन नमिल्ने गरी च्यापेर राखेको छ है। त्यही भएर यहाँ खाली भएकोले यो चाहिँ घन्टाघरको चारवटा घन्टामध्ये एउटा यो है। यो पनि अब मन्दिर निर्माण गर्दाखेरि त्यो काठले चाहिँ ठोकिएर चाहिँ फुटेको हो, अब फेर्न खोजिरहेछौँ। अब हामी यहाँबाट पहिला किर्तिपुरको चाहिँ अब युद्धमा चाहिँ पृथ्वीनारायण शाहसँग अन्तिमसम्म लड्ने चाहिँ यहाँको वीराङ्गना छोरी कीर्तिलक्ष्मी भन्ने थियो। ऊ चाहिँ सबै युद्धमा सबै मरिसकेपछि ऊ चाहिँ पुरुषको भेषमा चाहिँ युद्ध लड्न आएको थियो। यहाँबाट चाहिँ बाण हान्ने, तल गोर्खाली सेनालाई बाण हान्ने यहाँबाट है हान्ने, त्यही भएर यो उचाइमा छ। अनि क्वाठो भनेको अनि कोटघर चाहिँ त्यो कोटघर पनि अब अहिले पुरानो भत्केर नयाँ ढङ्गले बनाइएको छ। हात हतियार राख्ने ठाउँ चाहिँ त्यो किर्तिपुरको है। अब हामी अब यताबाट हामी तल झर्छौँ ससमा है त, सबै हामी ससमा झर्छौँ, अब लन्च गर्छौँ। गर्दाखेरि चाहिँ छिराउने एउटा मुख्य ढोका, त्यसरी 12वटा चाहिँ विभिन्न प्रयोजनको लागि बनाइएको थियो। अब हामी यहाँबाट तल जान्छौँ सस।
260 वर्ष पुरानो ढोका। ल हामी चाहिँ फाइनली अहिले ससा आइपुगेको छौँ लन्च गर्नको लागि। नेवारी खानेकुराहरू खान्छौँ आज।
ल गाइस, हामी चाहिँ अब ससमा पुगिसक्यौँ।
ल ओजन पर्छ।
बलि लिइन्छ देवताहरूले, त्यहाँ मात्रै खाइन्छ। जब पूजा गरिन्छ, पूजा गरिसकेपछि अनि समयपछि खान्छ। यो समयपछि भनेको भगवान्को प्रसादको रूपमा लिन्छ, त्यत्तिकै खाने होइन, पेट भर्नलाई खाने होइन, प्रसादको रूपमा। त्यसैले अहिले यसरी खाने भयो, जहाँ तहीँ खाइन्न। हजुरहरूले थाहा पाउनु भयो कि भएन, अहिले यसरी खाने हो। यो तत्त्वहरूको चार धेरै थरी हुँदैन। पञ्चतत्त्व थियो पहिला, अहिले अलिकति के भयो भने परिवर्तन भएर थप्दै थप्दै आएको। यो अचार सचार दुनियाँभर छ नि त यसमा, होइन? पहिला त्यस्तो छैन, त्यसरी हो। तपाईँहरूले होला जहाँ पनि खाइन्छ, त्यो होइन, धर्ममा आधारित छ कि। तपाईँहरूलाई पनि थाहा होला कि जहाँ जहाँ बलि लिन्छ, सबै देवताहरूले बलि दिँदैन। बलि दिइसकेपछि भगवान्लाई पूजा गरिसकेपछि थोरै प्रसादको रूपमा हामी खाइन्छ। टिका सिका लगाइसकेपछि अनि मात्र भोज खाइन्छ। नेवारको मात्रै हो यो।
सुरु गरौँ है त गाइस। हन्तु सुरु गरौँ हन्तु।
Hi guys, welcome to Subas Vlog. अनि हामी चाहिँ अहिले ससमा हो एन्ड हामीले चाहिँ अहिले समय भाजी खाएर अब हामी निस्किनु लागेको, तर it was not good.
लन्च गरेँ।
10मा 5 त्यति पनि छैन। So now
अफु, what do you want to say?
होइन, हामी चाहिँ यहाँ ससमा आएको कलेजबाट खाना चाहिँ हामीले फ्रीमा पायो, तर कोल्ड ड्रिङ्कको पैसा दिनु पऱ्यो। मलाई जुन चाहिँ चित्तै बुझेन।
बाई गाइस, अब हामी ससबाट निस्क्यो, अब हामी गाडीमा जान्छौँ। गाडीबाट कलेज गएर अनि त्यति हो आजको लागि है त। यहीँनिर इन्ड गरेँ मैले भ्लग। ल bye guys, see you on next vlog.